रानी पोखरी भन्ने बित्तिकै हामीले के छ अब रानी पोखरी, रानी पोखरी भनेको तपाईलाई थाहा छ नि, काठमाडौँको यस्तो प्रसिद्ध पोखरी हो। भगवान विष्णु स्वयं पनि यसको तीर्थ गर्न आएका थिए। भगवान विष्णु तीर्थ गर्न आएको पोखरी हो, ध्यान दिनु होला। भगवान विष्णु स्वयं तीर्थ गर्न आएको पोखरी, विष्णु तीर्थ भनेर पनि चिनिन्छ। फेरि मैले सम्झाउन मात्रै भनेको नि, फेरि सरले 1227 कुरा गर भन्नु होला है। सरले फेरि 1227 कुरा गर, ओह ए 1227 होइन हौ, 1727 मा पो होला त यो स्थापना भएको होइन। हो 1727 मा यो स्थापना भएको कसले गरेको त? प्रताप मल्लले गरेको भनेर हामी। साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले सामान्य ज्ञान जीके ट्रिक सिरिज अन्तर्गत चाहिँ नेपालका केही ताल र तिनका उपनामहरू कसरी सजिलै गरी सम्झिने, लिङ्क गरेर सम्झिने एकदमै छोटो मिठो भिडियो लिएर आएको छौँ। ध्यान दिएर हेर्नु भने यसबाट तपाईँहरूले धेरै कुराहरू हामी सम्झिन सक्छौँ। जस्तो रारा तालको कुरा गरिहाल्यौँ। रारा ताल भन्ने बित्तिकै राम यति राम्रो छ यो राम भनेर सम्झिने, राम हामी राम धेरैजनाले राम भनेर सम्झिन्छौँ होइन। राम भन्ने बित्तिकै यो के छ? महेन्द्र ताल होइन। मबाट फेरि हामी के सम्झिन सक्छौँ? कहाँ छ अरे? मुगु जिल्लामा पनि रहेछ। सम्झिनको लागि है, रामबाट हामी के छ? मुगु जिल्लामा पनि अवस्थित छ। र यो के छ भन्दाखेरि नेपालको सबैभन्दा ठुलो ताल पनि हो, सबैभन्दा ठुलो ताल पनि हो है। यो हामी यसरी सम्झिन सक्छौँ। फोक्सुन्डो भनेको चाहिँ से फोक्सुन्डो है, फोक्सुन्डो ताल, फोक्सुन्डो यो फोक्सो आकारको ताल, यो के रहेछ? फोक्सो आकारको ताल भनेर हामी सम्झिनु। फोक्सो आकारको ताल, फोक्सुन्डो ताल होइन, फोक्सो आकारको ताल होइन, फोक्सो आकारको ताल। अब फोक्सो फेरि कस्तो छ? यो उल्टो वाइ आकारको, त्यसैले हामी यसलाई वाइ आकारको ताल पनि भन्छौँ, वाइ आकारको ताल। अब वाइ आकारको मात्रै होइन, यो वाइ यो गुलेली जस्तो पनि छ, गुलेली गुलेली हुन्छ नि, यसरी हामी गुलेली चलाउँछौँ, तपाईँले देख्नुभएको छ होला, यसो डोरी हुन्छ नि, यसो तन्काएर हो, त्यसैले यसलाई गुलेली आकारको ताल, गुलेली आकारको ताल होइन। अब त्यस्तै फो भन्ने बित्तिकै ओहो फोन आयो, फोन रिङ, फोन रिङ भनेर सम्झिनु, फोन रिङ भनेर सम्झिनु है, फोन रिङ भनेर सम्झिनु। फोन रिङ भन्ने बित्तिकै न भनेको निर्जीव ताल, निर्जीव ताल, यसमा जीवजन्तु पाइएन, त्यसैले निर्जीव ताल। रिङबाट रिग्म ताल, स्थानीय भाषामा के भन्छ अरे? रिग्म ताल भनेर पनि चिनिन्छ हामी, रिग्म ताल भनेर पनि हामी चिन्छौँ। त्यसै गरी यो ताल तपाईँले अब झिलमिला ताल, झिलमिला, झिलमिल, झिलमिल कति भएर गर्छ? जति बेला रङ्गी बिरङ्गी कुराहरू हुन्छन्, झिलमिल ताल। त्यसमा रङ फेर्ने ताल, रङ फेर्ने ताल। अब यो नझुकिनुहोस् है, रङ फेर्ने तालको रूपमा केही ठाउँमा यसलाई रङ फेर्ने तालको रूपमा पनि हामी चिन्छौँ। यो फोक्सुन्डो ताल, अप्सन हेर्नु होला, यसलाई पनि रङ फेर्ने तालको रूपमा पनि चिनिन्छ। र अब तपाईँको धेरै ठाउँमा चाहिँ फेवा ताल दोस्रो ठुलो ताल भनेको छ, नेपाल परिचयले दशौं संस्करणमा यसलाई दोस्रो ठुलो ताल भनेर पनि उल्लेख गरेको छ है, दोस्रो ठुलो ताल भनेर पनि उल्लेख गरेको छ। यद्यपि फेवा ताललाई नेपालको दोस्रो ठुलो तालको रूपमा हामी लिन्छौँ। अब क्षेत्रफल, यो फेवा तालको क्षेत्रफल घट्दै गएको कारणले गर्दाखेरि यो बिचमा एकचोटि नेपाल परिचयमा दोस्रो ठुलो तालको रूपमा फोक्सुन्डो ताल, से फोक्सुन्डो ताल भनेर पनि उल्लेख गरेको छ है। कहिलेकाहीँ परीक्षामा हामीलाई अलमलाउन सक्छ, यस्ता विषयवस्तुमा हामी विवाद गर्ने होइन कि हामी के गर्ने, अप्सनमा ध्यान दिने। त्यस्तै रानी पोखरी, रानी पोखरी भन्ने बित्तिकै हामीले के छ अब रानी पोखरी, रानी पोखरी भनेको तपाईँलाई थाहा छ नि, काठमाडौँको यस्तो प्रसिद्ध पोखरी हो। भगवान विष्णु स्वयं पनि यसको तीर्थ गर्न आएका थिए। भगवान विष्णु तीर्थ गर्न आएको पोखरी हो, ध्यान दिनु होला। भगवान विष्णु स्वयं तीर्थ गर्न आएको पोखरी, विष्णु तीर्थ भनेर पनि चिनिन्छ। फेरि मैले सम्झाउन मात्रै भनेको नि, फेरि सरले 1227 कुरा गर भन्नु होला है। सरले फेरि 1227 कुरा गर, ओह ए 1227 होइन हौ, 1727 मा पो होला त यो स्थापना भएको होइन। हो 1727 मा यो स्थापना भएको कसले गरेको त? प्रताप मल्लले गरेको भनेर हामी सम्झिने होइन, विष्णु तीर्थ।
अब यो चाहिँ घोक्ने है, तपाईँहरूले एकदम घोक्ने घोक्ने घोकेको घोकै गर्नु पर्यो। घोक घोक घोकेको घोकै घोकबाट कपिल ताल। फेरि घोकेको घोकै गर्नु पर्यो नि, केही घोकेको घोकै गर्नु पर्यो भन्ने बित्तिकै फेरि कुन जिल्लामा रहेछ? कैलाली जिल्लामा अवस्थित रहेछ। जिल्ला पनि थाहा भइहाल्यो। अनि तपाईँलाई थाहा छ अहिले मैदी ताल, मैदी तालको बारेमा, मैदी मैदा उस्तै सुनिन्छ नि, मैदा मैदा यस्तो चाहिँ हानिकारक छ नि, यो ढुङ्गा खाए जस्तै हो स्वास्थ्यको लागि, पेटको लागि, ध्यान दिनु होला, ढुङ्गा खाए जस्तै हो। मैदा भनेको के हो? ढुङ्गा खाए जस्तै हो। त्यसैले मैदाको पिठो डल्लो पारेर हान्नु त ढुङ्गाले हाने जस्तै हुन्छ हो। ढुङ्गा हान्ने ताल, ढुङ्गा हान्ने ताल, ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई चिनिने रहेछ? मैदी ताललाई। फेवा वा वा वाबाट बदाम, बदाम, बदाम आकारको ताल भएको कारणले यसलाई बैदाम ताल पनि भन्छ। योभन्दा अगाडि बैदाम ताल भनेर पनि चिनिन्छ। यो नेपालको दोस्रो ठुलो ताल हो है। यो नेपाल के अरे नेपाल परिचयको कुरा हो। हामी यसरी नै धेरै विषयवस्तुहरू हामी चाहिँ के गरेर लिङ्क गरेर पढ्न सक्छौँ। जस्तो पुरै जिल्लाहरू यहाँ नेपालका चाहिँ मुख्य तालहरू चाहिँ कुन कुन जिल्लामा अवस्थित छन् भनेर सम्झिनु पर्यो भने तिमा घोरा फोडो रामो बुसुमाई फेपेरुका झिक्कपासी सुगोबहरू घोकै खडु जक गन्ध भन्ने त्यहाँ तपाईँले बुकमा पनि भेट्नु भएको होला है, मेरो बुकमा त्यहाँ तपाईँले पाउनु होला। भनेको त्यसरी पनि हामीले के गर्न सक्छौँ, सबै तालहरू चाहिँ कुन कुन जिल्लामा अवस्थित छन् हामी सर एउटा गीत जस्तो गाएर पनि याद गर्न सक्छौँ। यस्तै कयौँ भिडियोहरू चाहिँ हाम्रो यो भुटी क्रिएसन युट्युब च्यानलमा 200 प्लस भिडियोहरू हामीले राखिसकेको छौँ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसको डिटेल डिजिटल नोट छ, यो पनि म तपाईँहरूलाई प्रोभाइड गर्नेछु होइन, तल कमेन्ट गरिदिनु भने यसको म डिजिटल नोट छ, यसरी तपाईँलाई हेर्नलाई पनि सजिलो हुन्छ, त्यो म प्रोभाइड गर्नेछु। नत्र यहीँ स्क्रिनसट गर्नु भने पनि ठिकै छ, नत्र यसको डिटेल नोट छ त्यो पनि म प्रोभाइड गर्नेछु, तर तपाईँहरूले कमेन्ट चाहिँ गरिदिनु होला। ल, अन्य कुनै तपाईँहरूलाई यस्तो कुनै जानकारी चाहिएको छ भने पनि हाम्रो भुटी क्रिएसन च्यानलमा आएर कुनै भिडियोमा आएर कमेन्ट गर्नु भने त्यो हामीलाई जानकारी भइहाल्छ।